नमस्ते, welcome छ हजुरहरूलाई मेरो फेरि न्यू ब्लगमा। अनि हजुरहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला है। म पनि ठिकै छु है, म पनि ठिकै छु। हिजो आज वेदर चाहिँ अलिक घाम पानी घाम पानी भइरहेको छ। यो हप्ता यस्तै नै छ। हरूले धेरै माया गर्नुभएको छ, thank you so much. अनि यसो कमेन्टहरू पनि गरिदिनुहोस् होइन, के गरे भने राम्रो हुन्छ, सुझाव सल्लाह दिनुहोस्। धेरैले हेर्नुहुन्छ तर कमेन्टहरू चाहिँ गरिदिनुहुन्न। यसो कमेन्ट गरिदियो भने मलाई चाहिँ हौसला मिल्छ है भनेर मात्रै मैले भनेको है। मैले अचार बनाउँदैछु, मिक्स अचार है। यहाँ तेल र गोलभेडाहरू प्याजहरू पाक्दैछ। इसाराको अचार मेरो फेभरेट एउटा अचार हो कि यो। इसाराको अचारहरू बनाइसकेँ होइन। अनि यहाँ रोटीको लागि चामल पिठो भिजाएर राखेको छ है। यो भरे लास्टमा तातो तातो खुलाउने भनेर टमाटरको अचार बनाइसकेँ मैले यहाँ। अनि त्यसपछि यो बुङ्गको, यो ड्राई बुङ्ग यहाँ भिजाइराखेको छ। अब एकछिनमा अचार बनाउँछु है। मैले यो बुङ्गको अचार बनाइसक्यो, आलुको अचार, यहाँ न्युरोको, इसाराको अचार, टमाटरको अचार बनाइसक्यो है। अलमोस्ट अचारहरू चाहिँ नि रेडी भयो। मेरो अचारको आइटम बढी छ किनभने हामीलाई अचार धेरै मनपर्छ होइन। यो पिठो अब रोटी हाल्ने बेला भएको छैन, एकछिनमा तातो बनाउने भनेर होइन। खसीको मासु प्रेसर गर्दैछु, दाल पकाउँदैछु, दुईटामा, एउटामा खसीको मासु अनि एउटामा दाल पकाउँदैछु। अनि यता फेरि कुटे करेला, मेरो दिदीले ल्याइदिनु भएको कुटे करेला आलुको तरकारी बनाउँछु। यिनीहरू सबै बनाएर ठिकठाक गरेपछि त्यसपछि चिकन विङ्स हाल्छु ओभनमा, अनि मोमो बनाउँछु अनि रोटी हाल्छु। काम कति कति नुहाउनु छ है। मैले रोटी बनाउन सुरु गरेँ होइन, सुरुमै राम्रै भएको छ है। यी भिजाएर राखेको थिएँ हिजोदेखिबाट। सजिलो त कहाँ छ र होइन, जे चिज पनि गाह्रै छ है। कस्तो मजाको कलर भएछ। मलाई चाहिँ यस्तो कलरको एकदमै मनपर्छ क्या, त्यो सेतो होइन कि मलाई यस्तो कलरको गऱ्यो भने। हाम्रो गाउँघरमा पहिला पहिला हाम्रो आमाले रोटी यसरी बनाउँथ्यो कि यस्तो कलरको, अनि मलाई त्यस्तै कलर मनपर्छ होइन। तपाईँहरूलाई यस्तो कलर कसरी आयो भनेर जिज्ञासा छ भने कि केरा हाल्नुहोस् है, फेरि पाकेको केरा हाल्नुपर्छ, काँचो केरा हाल्यो भने हुँदैन। अनि कि हनी हाल्नुहोस् है, अनि कि केरा हाल्यो भने यस्तो कलर मजाले आउँछ रोटीमा। यो चाहिँ नि मेरो फर्स्ट सेल चाहिँ नि भगवान्लाई चढाउँछु, अनि त्यसपछि बल्ल खाने अनि राख्ने गर्छु है। त्यो चाहिँ नि पूजा कोठामा चढाउँछु अहिले एकछिनमा। अनि यो सोलीले चाहिँ एकदमै इजी इजी पिजी हुन्छ। अनि मैले आज छोरीहरू मेरो भदैनी दिदी भएको कारणले मैले आफ्नो इष्टमित्र आउँदा चाहिँ नि जहिले नै मैले घिउमा बनाउँछु होइन। सेल घिउमा बनायो भने भिन्दै टेस्टी हुन्छ, टेस्ट हुन्छ, त्यही भएर मैले घिउमा बनाउँछु। ल सेल रेडी भयो। 2, 4, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 21 पूजाको गर्दा 22वटा भएको रहेछ है। यति भएपछि त प्रशस्तै पुग्छ, धेरै छैन गेस्ट, जम्मा 2, 3, 4, 5जना मात्रै हो। तैपनि उभ्यो भने घर पठाइदिने कोसेलीको रूपमा होइन। सबै कुरो रेडी गरिसक्यो है। खासै त्यो केही त बनाएको छैन धेरै, अब धेरै छैन माने, हाम्रो पाहुनाहरू धेरै छैन। मेरै छोरीको परिवार, दिदी, मेरो भदैनी होइन, मेरै घरको परिवार त्यति मात्रै हो। त्यही भएर खासै मैले एकदम राम्रो त्यो मेरो डिनर के अरे प्लेट सेटहरू ल्याएर राखिनँ, मैले यसो नर्मल गरेको छु होइन, नर्मल गरेको छु। रेडी गरिसक्यो, आएको छैन कुनै पनि पाहुना है। पाहुना हो भनेको पाहुनै भएर आउन लागेको छ। ए मेरो नाति नातिना आयो, यता हेर बाबु। हेलो, तिमी के खाने हो?
No, it's not mine.
ए, हाम्रो दिदी यहाँ आएर नि बसिसक्नु भएको छ है। चिया यिनीहरूको गफ गफ चल्दैछ। छु मेरो बिग फ्यान आयो।
नमस्कार।
मेरो न्यू भ्लग भरे
न्यू ब्लग, उही पुरानो मान्छे,
मान्छे है। ए मेरो अर्को फ्यान, बिग फ्यान मेरो भदा।
बिग फ्यान।
हजुर नमस्कार,
ल नमस्कार गर्दै बाबु सबैलाई।
फुपूको भ्लगमा सबैलाई नमस्कार भन्न।
सबैजनालाई नमस्कार।
फुपूको भ्लगमा
हेऱ्यो तिम्रो अस्ति, हेर्यो तिम्रो भिडियो,
बिहान उहाँ
हेऱ्यो हेऱ्यो,
कस्तो लाग्यो बाबु?
टिभीको नजिक गएर हेरेको तपाईँको भदा।
हो कस्तो लाग्यो बाबु?
राम्रो लाग्यो तपाईँको।
हजुर।
के अरे उसमा हेरेछ झन् फेरि फुपूलाई म चाहिँ अगाडि रहेछ अनि त्यहाँबाट देखिरहेछ कि झन् चरम भनेर फेरि त्यहाँ फेरि
अँ ए ए बिचरा मेरो भदा। ए दिदी त्यहाँ बस्नु भएको छ। मेरो नाति नातिना अनि मेरो छोरी कस्तो आजूसँग खेलेको हो तिमीहरू? ऊ ए गफौडी गफौडी
Oh, it's that.
त मेरो छोरा, आज मेरो छोराको पनि छुट्टी है।
घरमा चार्ज गर्नु पर्दैन त नि।
हो त नि, एकैछिनमा माखा आउँछ कि है।
अब यता
अब के गरेको? अब नराम्रो मान्छे।
I need to look at Booji now. Booji, take a video.
ए मेरो आजको तिज गइसक्यो, तर मैले भर्खर भर्खर तिजको खाना दिँदैछु है। मेरो फुपू बादा दिदीलाई, यता छोरी नाति नातिनालाई है।
By by.
ए किन हो त नि बाबु?
गएको छ क्या अहिले त्यहाँनिर।
आकाश। ए
के रोटी खान्न रे?
छोरीले माइतले आउँदाखेरि तिजको मम्मीलाई गिफ्ट है। यहाँ अब म यहाँ वाइन
Rose.
रोजी वाइन चाहिँ नि यहाँ अब मैले रोजी खोज्नु लाग्छ है।
Rose. Oh, क्या भयो त्यहाँ?
कति साह्रो भाइ, खास त यसलाई त यहाँ उस गरेर खिच होइन
I mean, you're doing it wrong. क्या अलि यस्तो गर्नुपर्छ क्या, टिल्ट गर्नुपर्छ and then you do it. अलि टिल्ट गरेर अँ। Don't do it.
बाबु।
मैले गरिदिउँ?
थमले यसरी
अँ, you're doing it like अँ.
हो त्यसरी
And then keep twisting it as well. क्या
बलै पुग्न नपुग्यो है हाम्रो त।
म भएन बाबु, सकेन।
Okay.
अनि मेरो छोरीले
I don't know if I can now.
गर्दैछ।
छ। अन्त चेस गरेको जस्तो गर्नु न।
हामी तिज ल तिज गएर पनि है।
The way.
ल हामी फुपू भदैनी तिज गइसक्यो, तर तिज स्टिल है।
छैन बाबु।
Thank you फुपू।
फेरि
फुपू घरमा तिज आज।
मिठो रहेछ। ल
यो रोजे त मिठो हुन्छ कि, मलाई कस्तो मिठो लाग्छ कि।
थियो मामाले सबै भाँडो धोएको अनि shopping as well,
Mama wash all the dishes. You have to
Do the dishes get magically clean?
I'm gonna give it to everyone.
Oh my God.
all shopping आज एन्ड मामा did.
आफूलाई खान मन लाग्यो अनि त्यहाँबाट यो देखेर खस खस खस।
अँ त नि। आजको मेरो स्विट डेजर्ट रसोडी योगर्ट।
ओहो रसबडी।
आज तिज हो नि त, सलाद, यो बिहानको अचारहरू, यो चाहिँ नौलो भनेको तरकारी अनि खसीको मासु, दाल अनि भात होइन भदा। मेरो भदाले कान्छो यता हेरिदेऊ रामु, यता हेर रामु।
ल यता हेर रामु, यता हेर,
ओ मेरो भदाले के
के के हालेछ रामु? ल
के हाल्यो रामु? ल अलिक धेरै मजाले खायो बाबु।
फुपू घरमा खाऊ,
यता यसो मेसी फुपूको किचन।
बच्चाहरूले खायो।
बच्चाहरूले खाना खुवाउँदैछ माइलीले।
बाबु चाहिँ
भयो है भदिनी, मिठो नभए नि मिठो।
स्पेसल हाम्रो फुपूले त एकदम मिठो मिठो पकाउँछ, हामी त जहिले नै आउने खाने हो फुपूकोमा।
ए खै तिम्रो नि खाएको छु नि। तिजको स्पेसल रे भरे केही पनि छैन है स्पेसल त।
होइन यहाँ मात्रै कति त अबि त्यत्रो खायो अघि।
ए
हाम्रो सबभन्दा हाम्रो फुपूको मन हो, हाम्रो फुपूको मन ठुलो छ, मनको धनी छ।
त्यतिकै के एकदम हो नि त,
हाम्रो भदिनीहरू चाहिँ
यसो सम्झिदिएको के। गुरु What happened? खाइसक्यो?
Finish.
Finish?
Yeah.
मैले त देखेन त तिमीले खाएको, देखेन मेरो रानीले खाएको।
लु खाएँ ल।
खाऊ ल ल
बहिनीले पो मनाइदियो तिजको भात त ल है।
हो नि दिदी है।
तिजको दही पनि माइत खाए जस्तै लाग्यो हो।
ल खाएन, ल खाए है।
ल ल मेरो बाबु खाऊ है, ल मेरो भदा।
बल्ल मजा आउँछ।
सबैले खाना खाइसक्यो, अब म पनि खाना खान्छु है। अब यहाँ खाना खाएपछि थन्को मन्को गर्नुपर्छ है। थन्को मन्को गर्ने गाह्रो कि सबैभन्दा है।
अब खाना खान्छु अनि घरको मनको गर्छु। अनि कति प्यारो छ, यस्तो जाने भनेर सबैलाई हग गर्दैछ। के गर्ने ले बजेलाई? यतै चुप।
Bye, Bojing.
ल बाई।
बाई बाई बजे भन।
ल यहाँ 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 आऊ आऊ, आग आगी गर बजेलाई, चुप गर, आऊ छिटो।
बाई बाई बजे रे। हात चुपाएको देखाएको छ।
मजालाई बजेलाई।
बाई बाई भन।
Hello, bye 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 bye, see tomorrow है बाबु, है मेरो भदा।
Good night, Bubu.
Good night, bye bye, see you tomorrow.
Good night, everyone. See you all tomorrow.
To be continue tomorrow है।
Yes.
Yes. हाम्रो दाई कान्छा दाईको घर आइपुगे। आज यहाँ जमघट छ, हाम्रो दाईको पाहुनाहरू दाईले बोलाउनु भएको छ, अनि त्यही भएर म पनि यहाँ छु। दुईटा नमस्कार। ए जता गयो नि मासु पोल्ने काम हाम्रो दाईको। मासु अब तयार हुँदैछ है। ए ओ ओहो, हेर्दा त मिठो होला जस्तो छ है। हाम्रो दाईको काँक्रा यी यहाँ हेर्नु त, यहाँ बच्चालाई डोलामा झुल्ला जसले त गर्नुभएको छ हाम्रो दाईले बिचरा। ऊ त्यहाँ पनि यहाँ कति एउटा दुईवटा तिन चारवटा रहेछ। पोहोर चाहिँ एकदमै फलेको थियो दाईको, आज चाहिँ नि योपालि चाहिँ नि अलिक कम फले रहेछ होइन। घिरौला, ए घिरौला फले रहेछ दाईको। यो फर्स्ट टाइम देख्यो हौ म त यो युकेमा घिरौला फलेको के भाउजू, नै त देखेको थिएन के।
थिएन है, नानीको साथीले बेर्ना दिएर, नानीको साथी
अँ कसले दिएको रे भाउजू? ए सी ए स्क्वास, ए ए अँ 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 मुन्टा खायो भने मिठो हुन्छ होला है।
कति थिएन क्या। फर्सी स्क्वास हो यो, स्क्वास हो त्यो। अनि लोफरकीले
ए लोखरले खाइदिने रहेछ।
सबै कोतारिदिँदो रहेछ।
बाप त्यहाँ हाम्रो भाउजूले अचार बनाउनुहुन्छ, तर मलाई मिठो लाग्छ खायो भने घुँडा पो दुख्छ यस्तो छ कि। सिमीको झ्याङ चाहिँ नि एकदमै ठुलो भएको रहेछ, तर सिमी चाहिँ नि फलेको छैन होइन भाउजू?
तर सिमी त्यति नफल्दो, यति नफल्दो रहेछ।
यहाँ यो त यहीँको लोकल बोसेन रहेछ है। रामु, ए मेरो भदा, आज नमस्ते।
हजुर हजुर नमस्ते।
आज कहाँ हो बाबु?
आज यहाँ सानिका आमाको घरमा आज
हो
पाहुना।
पाहुना हो? ए ल के खाँदैछ त नि पाहुनाले?
रोटी बडी खाँदैछु।
हो ए मेरो भदा ल खाना खाऊ है बाबु। ए म त अघि नै 3टा चिकन विङ्स खाएँ, फेरि 2टा थपेर आएको छु है। टन्न खाने हो कि माइती खाना आएपछि त है माइतीमा। हेलो बहिनीहरू,
नमस्ते दिदी।
नमस्ते। टाढाबाट आउनुभएको है तपाईँहरू?
हजुर।
हाम्रो भाउजूको बहिनीहरू है, यहाँ दिदी खाँदै हुनुहुन्छ।
खास गरी भन्ने अनि जुसो त होइन, फुपूले आधा रोटी त्यहाँ हालिदिनु आधा मात्रै
यहाँ हाम्रो दिदी भुइँमा बस्नु भएको छ। पानी परेर अलिकति हामीलाई अप्ठ्यारो बनायो। हाम्रो भाउजू चाहिँ यहाँ सोध्दै हुनुहुन्छ। ए फेरि घाम लाग्यो होइन त, पानी परेर यहाँ बिचरा दाइले छेकेर है, मेरो दाइ दुःख पायो है तेरिका हो त नि। यी फेरि फेरि घाम लाग्यो हेर्नु त। दाइको घर बार्बिक्यू खायो, रोटी खायो, आलु खायो, टन्न खाएँ। काममा जानुपर्छ अनि त्यही भएर फेरि आएँ। यी भान्जा भान्जीलाई भनेर मासु ससेज हालिदिनु भएको छ दाइले है। माइती खाएर आयो टन्नै। भाग्यमानीहरू माइती नजिक भएर मिठो मिठो खानेकुरा खाने आउने। ल बाई बाई सबैलाई, सी you soon अर्को ब्लगमा।